आजको पहिलो न्युजतर्फ लागौँ। ग्यान्टे डिआरएसमा आउने रुमर्सबारे धेरै अडियन्सहरूले धेरै एफबी ग्रुपहरूमा रुमर्सहरू चलाइराख्नु भएको छ। यसै गरी डिआरएसका कन्टेन्ट क्रिएटर डिआरएस नरसिंहले पनि डिआरएसको सेकेन्ड न्यू प्लेयर एकदम पपुलर रहेको कुरा सेयर गर्नुभएको छ र केही अडियन्सले डिआरएसको पुरानो प्लेयर फेरि डिआरएसमै आउन लाग्नु भएको हो भन्दा डिआरएस नरसिंहले हुन सक्ने कुरा बताउनु भएको छ र त्यो प्लेयर ग्यान्टे हुन सक्ने धेरै अडियन्सहरूले अनुमान गर्नुभएको छ। यदि ग्यान्टेले डिआरएसमा आउन मान्नुभयो भने डिआरएसले एक्सेप्ट गर्छ वा गर्दैन त्यो कुरा भने तपाईहरुले डिआरएस नरसिंहबाट सुन्न सक्नुहुनेछ।
न्यू प्लेयर हिन्ट, सारा संसारले नाम सुनेको प्लेयर हो।
राइट।
डिआरएसमा कोही फर्मर डिआरएस प्लेयर आउन लागेको त होइन अरे, हुनसक्छ फर्मर प्लेयरसँग कुरा भएको हुनसक्छ, होइन नै त नभनौँ न,
जे नि हुन पायो नि।
जे नि हुन पायो। ग्यान्टे भाइसँगको रुमर रहेछ, रुमर छ त दाइ रे, हुनसक्छ। ग्यान्टे भाइसँग कुरा गर्न पाएको छैन, ग्यान्टे भाइले यस भन्यो भने त ल्याइदिइहाल्ने हो, फत्ते लाएर।
त्यसै गरी डिआरएस रुल्सको च्याटमा पनि धेरै अडियन्सले यदि डिआरएसले अफर राखेमा डिआरएस जानुहुन्छ कि हुँदैन भनेर धेरै सपोर्टर्सहरूले क्वेसन गर्नुभएको थियो। सो कुरामा रुल्सले के भन्नुभयो भने मलाई डिआरएसले न अफर राख्छ न त म नै जानेछु भनी रिप्लाई दिनुभएको छ। सो तपाईहरु के सोच्नुहुन्छ मुनि आफ्नो कमेन्ट्समा दिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। रुल्सले यो कुरा सेयर गर्नुभएको छ कि तुरु लभले टिटुके स्पोर्ट्स छोडिसकेको कुरा सबै अडियन्सलाई पब्लिक गर्नुभएको छ। सो कुरा एकदम सकिङ छ। तुरु लभले टिटुके स्पोर्ट्स छोडिसकेपछि न्यू प्लेयर टिटुकेबाट खेलिरहेको कुरा अडियन्सहरूले पनि सोधिराख्नु भएको छ भने अपकमिङ न्यू प्लेयरबारे रुल्सले के कुरा सेयर गर्नुभएको छ सो कुरा अगाडि सुन्न सक्नुहुनेछ।
लभले खेल्न छोडेको हो र? लभले अब छोड्ने भन्ने कुरा छ। महारानीकोबाट खेल्ने को हो? महारानीबाट खै थाहा छैन यार को खेले हो। म पब्जीबाट टाढा थिएँ यार। अब को आउँछ लभको ठाउँमा? नो आइडिया, थाहा छैन अहिले केही नि कुरा भएको छैन। भेनम टिटीको अहिले होइन एचएलएक्स।
कसलाई दिने, कसलाई दिने हो?
अब अर्को न्युजतर्फ लागौँ। डिआरएस फ्र्याग डिआरएसमा जोइन भइसकेपछि फ्र्यागले आफ्नो पहिलो टुर्नामेन्ट रुथलेसबाट डेब्यू गर्नुभएको छ। सो टुर्नामेन्टमा फ्र्याग डिआरएसमा जोइन भए पनि खेल अडियन्सहरूले डिआरएसको पर्फर्मेन्सलाई त्यति स्वीकार गर्नुभएको छैन। डिआरएसमा फ्र्याग आए पनि म्याचहरू नराम्रा गएका कुरा अडियन्सहरूले किलर वाइटीलाई क्वेसन गर्नुभएको छ। सो कुरालाई टार्गेट गर्दै किलर वाइटीले के एन्सर दिनुभएको छ सो कुरालाई तपाईले अगाडि सुन्न सक्नुहुनेछ।
फ्ल्याग आए झन् राम्रो हुन्छ होला भनेर आश राखेको हो र ब्रदर। राखौँ राखौँ राखौँ। कुरा सुन्दा भन्ने बित्तिकै ठाउँको ठाउँ रिजल्ट कहाँबाट आउँछ भने यार, कहाँबाट आउँछ? एडिसन आयो, आउने बित्तिकै गेम ओ यो पनि जित्नुपर्ने, त्यो पनि जित्नुपर्ने, यता पनि राम्रो हान्नु उता पनि होइन होला नि त। बिस्तारै इम्प्रुभ गरिन्छ त। फुल्ली गेम खेल्न सुरु गरेको छैन अहिले, बिस्तारै खेल्ने हो। अब तिहार पछि राम्रोसँग ग्राइन्ड गरिन्छ, हानौँला नि त्यसपछि। टाइम छ त, के को हतार, चिल हो त, चिल गरौँ न। के हो रुथलेस यार, प्र्याक्टिस गर्ने ठाउँ त हो यार। लोकल टुर्नामेन्ट भने जस्तो खेल्यो नि के भयो त यार, प्र्याक्टिस गर्नु त हो, लास्टमा सिक्ने त हो।
अब अर्को न्युजतर्फ लागौँ। होरा स्पोर्ट्स पिएमजीसीमा क्वालिफाइड नभएपछि धेरै अडियन्सले होरा स्पोर्ट्सलाई पिएमजीसीमा इन्भाइट आउन सक्ने आशाहरू भने अडियन्सहरूले राखिराख्नु भएको छ। सो कुरामा होरा स्पोर्ट्सका ओनर CR7 होरा दाईले होरा स्पोर्ट्सलाई इन्भाइट आउने रुमर्स केही अडियन्सहरूले चलाइराख्नु भएको च्याट भेट्नुहुन्छ र उहाँले त्यो च्याटलाई पढ्दै के एन्सर दिनुहुन्छ तपाईले अगाडि सुन्न सक्नुहुनेछ।
दाइ जीसी इन्भाइट आउने चान्स छैन र अरे। केटा हो सुन न यार प्लिज क्या, यो विषयमा कुरै नगर न।
मिसन आएको छैन दाइ आज।
जीसीमा इन्भाइट आउँदैन क्या, कसरी आउँछ के? जम्माजुम्मी स्लटहरू सबै फिक्स स्लट हुन्छ के। अब मेनाबाट यति आउँछ, सिएसएबाट यति आउँछ, इन्डियाबाट यति आउँछ, यताबाट यति आउँछ, सबैतिर फिक्स स्लट हुन्छ क्या। अनि इन्भाइट पहिला पहिला इन्भाइट आउँथ्यो, किन भन्दाखेरि स्पेसल इन्भाइट, यो इन्भाइट त्यो इन्भाइट भनेर स्लट उभारिराखेको हुन्थ्यो क्या। त्यस्तो सिचुएसनमा एक्चुअली डिआरएसले पनि पाएको पहिला इन्भाइट, जमानामा सेकेन्ड भएको भनेर इन्भाइट पाएको थियो। त्यस्तो सिचुएसन अहिले छैन क्या। अहिले ट्याक्कै स्लट एक्ज्याक्ट हुन्छ क्या, सबै रिजनलाई छुट्याइदिएर टक्क हुन्छ क्या स्लट। त्यही भएर इन्भाइटको कुरा चाहिँ हुँदै हुँदैन क्या, 0% क्या, 0.000% क्या। इन्भाइट भन्ने चिज आउँदै आउँदैन क्या, बुझ्यौ नि? 0.0% हो क्या। तिमीहरू मात्र एक पोइन्टले नगएको हो र अरू रिजनमा छैनन् हामी जस्तो एक एक पोइन्टले नजाने एक फोर्थ फिफ्थहरू छैनन् अरू रिजनमा चाहिँ छन् नि होइन। सबै रिजनमा एक एकवटा टिम हुन्छ नि, सबैलाई इन्भाइट गर्नु भन त।
तपाईहरुले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुनेछ PMGC को पुरै स्लट प्याक भइसकेको छ। इन्भाइट भन्ने अप्सन पनि टेन्सेन्टले हटाइसकेको अवस्था छ। सो यो भन्दा इन्भाइटको रुमर्सहरू चलाउनु ठिक होइन जस्तो चाहिँ मलाई लाग्छ। सो हाम्रो नेपाली टिमले नेक्स्ट स्प्लिटमा PMGC पुगेर देखाउने छन् भन्ने मलाई विश्वास छ। अब अर्को कुरातर्फ लागौँ। रश्मि कास्टले एसए टिम डिसब्यान्ड रिलेटेड र HLX को बारे केही कुराहरू रियाक्ट गर्नुभएको छ। सो के रुमर्स चल्दैछ सो अगाडि हेर्न सक्नुहुनेछ।
के हो सोल्टी एसटीको लाइनअप त डिसब्यान्ड हुन लागेको छ त र रे त के हो कुरो? HLX ले लाइनअप नै लिन लागेको छ रे त अरे। एक ब्रो अब हल्लाहरू थुप्रै हुन्छ यार ब्रो कम्युनिटीभित्र है, एक्ज्याक्ट यो भनेर थाहा पनि हुँदैन ब्रदर। अब हेरौँ न जे भए पनि अब यताको प्लेयर उता, उताको प्लेयर उता भन्दा पनि बरु राम्रो होस् क्या, एउटा होस् राम्रो होस् भन्छु म चाहिँ यार।
अब अर्को कुरातर्फ लागौँ। DRS का प्लेयरहरू बुटक्याम्पमा कहिले आउने हुन् भनेर सबै क्युरियस थिए। त्यही बीच DRS साइक्लोनले सो कुरा रिभिल गर्नुभएको छ, त्यसैले यो छोटो कुरा सुन्नुहोला।
बुटक्याम्पमा छैन पुरा टिम आफ्टर तिहार। यस, आफ्टर तिहार मात्रै हुन्छ यार सबैजना। अनि लाइनअप ग्राइन्ड हुन्छ नि केटा हो।
अब अर्को न्युजतर्फ लागौँ। नेपालका चर्चित MLBB player यहीको, जसले पहिले टिम टिटिके स्पोर्ट्सबाट MSC 2024 wild कार्डमा खेलेका थिए, अहिले MPL Singapore season 10 मा किङ SG टिमबाट आफ्नो डेब्यू गरेका छन्। यो उनको पहिलो अफिसियल म्याच हो सिङ्गापुर रिजनमा, जसले नेपाली फ्यान्सहरूमाझ ठुलो एक्साइटमेन्ट ल्याएको छ। धेरैले यसलाई नेपाली स्पोर्ट्सको लागि अर्को ठुलो कदमको रूपमा हेरिरहेका छन्। सो तपाईहरू के सोच्नुहुन्छ मुनि आफ्नो राय दिन सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। फर्मर स्टलवर्ड स्पोर्ट्स र स्काई फोर्सका प्लेयर निर्जेटले आफ्नो इन्स्टाग्रामको न्युज फिडमा पोस्ट गर्दै see you in PMGC भनी पोस्ट गर्नुभएको छ। यसले गेमिङ कम्युनिटीमा ठुलो रुमर्स पैदा गरेको छ। फ्यानहरू बीचमा चर्चा छ कि निर्जेट PMGC को लागि आफ्नो टिमसँग कम्पिट गर्न तयार हुँदै हुनुहुन्छ कि, र यस पोस्टपछि धेरै रुमर्सहरू क्रिएट भएको छ। PMGC मा उनको पार्टिसिपेसन कन्फर्म भएन भने पनि यो पोस्टले धेरैलाई उत्साहित बनाएको छ। अब अर्को न्युजतर्फ लागौँ। स्पोर्ट्स अवार्ड 2025 को भोटिङ आधिकारिक रूपमा सुरु भइसकेको छ र विश्वभरि गेमिङ कम्युनिटीमा एक्साइटमेन्ट पनि बढिरहेको छ। Mobile game of the year क्याटेगोरीमा जम्मा 7वटा पपुलर टाइटल्सलाई नोमिनेट गरिएको छ। PUBG mobile, Garena Free Fire, Mobile Legends Bang Bang, Brawl Stars, Honor of Kings, Pokemon Unite र कल अफ ड्युटी मोबाइल। विश्वभरिका फ्यान्स अहिले उत्साहका साथ आफ्नो भोट हाल्दैछन् र हेर्न बाँकी छ कुन गेमले prestigious sports mobile game of the इयरको title जित्नेछ। अब अर्को न्युजतर्फ लागौँ। साउदी अरबको स्पोर्ट्स अर्गनाइजेसन एड्स स्पोर्ट्सले अफ्रिकी कप विजेता टिम एक्सफोर्सलाई एक्वायर गरेको छ, तर टिमले आफैको इच्छाले यसलाई रिजेक्ट गरेको पनि बताइएको छ। अब टिम एड्स स्पोर्ट्सको तर्फबाट आगामी PUBG mobile global championship PMGC को ग्रुप स्टेजमा पार्टिसिपेट गर्दैछ। ग्लोबल च्याम्पियनसिपमा यो टिमले आफूले कस्तो प्रदर्शन देखाउनेछ भन्ने कुरा चाहिँ त्यो भने हामीहरूले हेर्न बाँकी नै छ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.